हेलो एभ्रिवान, सदा चाहिँ आज पनि म नेप्सेको टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। लगभग यो हप्ता र योभन्दा अगाडिको हप्ता चाहिँ बजारमा एकदमै राम्रो फल आएको छ, एकदमै प्यानिक सेलिङ चाहिँ हामीले देख्न सक्छौँ। र महत्त्वपूर्ण हाम्रो एउटा जुन 2600 को एरियाको सपोर्ट थियो त्यसलाई पनि ब्रेकडाउन गरिदिएर अहिले चाहिँ लगभग 2596तिर क्लोजिङ भएर चाहिँ नेप्से बसेको छ है त। र अबको लामो फ्रेममा हामीले यसरी हेर्दाखेरिमा बजारमा चाहिँ जस्तै यो एरियामा चाहिँ एकदमै राम्रो एकुमुलेसन भएको थियो, यहाँ चाहिँ एकदमै बजारले स्ट्रेन्थ गेन गरेर एउटा पावरफुल अपसाइड चाहिँ गएको थियो। यो एरियामा पनि सरसर्ती हेर्दा यस्तो बजारले स्ट्रेन्थ गेन गरेको हो कि एउटा कन्सल्टेसन बसेर चाहिँ साइडवाइज बसेर चाहिँ यहाँ चाहिँ एउटा चाहिँ रिएकुमुलेसन भएर फेरि मार्केट मुभ हुन लागेको हो कि जस्तो भनेर चाहिँ एउटा विश्लेषण गर्न सकिन्छ। हालाकि त्यसको चाहिँ कन्फर्मेसनको लागि चाहिँ कम्तीमा पनि अब चाहिँ 2750को एरियालाई मार्केटले ब्रेक गर्नुपर्ने हुन्छ। भोल्युम सुद्धा 2750देखि 70को एरियाले ब्रेक गर्यो भने चाहिँ अलिकति बजारमा चाहिँ सेन्टिमेन्टहरू राम्रो हुने देखिन्छ। होइन, भोलिको दिनमा चाहिँ 2580को एरियालाई ब्रेकडाउन दियो भने चाहिँ अलिकति सेलिङ प्रेसरहरू चाहिँ आउन सक्छ, लगानीकर्ताहरू अलिकति प्यानिक हुन सक्छन् है। यो भयो भने चाहिँ अलिकति हामी नेगेटिभ हुनुपर्ने हुन्छ बजारमा। अहिलेको अवस्थामा चाहिँ यो बिचको थ्रेसहोल्डमा मार्केट छ है, अहिले चाहिँ यो बिचको जोनमा चाहिँ बसेको छ। अब माथि जाने कि तल जाने एकदमै अन्यलता चाहिँ छाउन सक्छ र हुनसक्छ यो जुलाई महिना चाहिँ लगभग जुलाईको योभन्दा अगाडिको बुल र्याली पनि एकदमै पावरफुल बुल र्याली चाहिँ जुलाईको चाहिँ फर्स्टबाट चाहिँ स्टार्ट भएको थियो। हामीले पासको डाटाहरू पनि हेर्छौँ भने जुलाई महिना नेप्सेको लागि एकदमै सकारात्मक हुन्छ है। यो असारको महिनामा चाहिँ एकदमै सेलिङ प्रेसर आउँछ र लगभग पहिलो, दोस्रो र अझ तेस्रो हप्तासम्म चाहिँ एकदमै राम्रो सेलिङ प्रेसरहरू आउँछ र जुलाई महिनामा चाहिँ मार्केट एकदमै पोजिटिभ हुने गर्छ र आशा गरौँ जुलाई महिना पनि आउन लागेको छ, त्यो महिनामा चाहिँ मार्केटमा एकदमै राम्रो सेन्टिमेन्टहरू रहन्छ र असारको सेलिङ प्रेसरहरू पनि कम भएर चाहिँ नयाँ बुलिस र्याली चाहिँ त्यहाँबाट फेरि सुरु हुने भनेर चाहिँ हामीले आशा गरौँ। हामीले भनेको जस्तो हुनुको लागि चाहिँ अबको लागि एकदमै एग्रेसिभ इन्ट्री गर्न, हामीले भनेको जसरी मार्केट मुभ हुनुको लागि चाहिँ कम्तीमा पनि 2750को एरियालाई चाहिँ ब्रेक गर्न पनि भयो। यदि तपाईँहरू प्रोफेसनल ट्रेडर हुनुहुन्छ, बजारमा चाहिँ एउटा कन्फर्मेसनको साथ इन्ट्री गर्ने, एउटा मोमेन्टम स्टार्ट भएपछि इन्ट्री गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो जुन चाहिँ 2750देखि 70को एरिया चाहिँ एकदमै महत्त्वपूर्ण हुने भयो। अब होइन, भोलिको दिनमा चाहिँ यदि यसले 2580को एरियालाई चाहिँ ब्रेकडाउन गरिदियो भने चाहिँ अलिकति हामीले डाउन साइडको लागि पनि मार्केटमा चाहिँ सोध्छौँ है। यदि 2580 भन्दा तल आयो भने चाहिँ वान साइडेड मार्केट हो, अलिकति सेन्टिमेन्ट एकदमै गडबड हुनसक्छ। र नर्मली के हुन्छ भन्दाखेरि यदि 50 दिनको मुभिङ एभरेजभन्दा पनि विकली फ्रेममा तल क्लोजिङ गरेपछि एउटा महत्त्वपूर्ण लोलाई चाहिँ बजारले ब्रेकडाउन गरिदिएपछि चाहिँ त्यति राम्रो सेन्टिमेन्टहरू रहँदैन है। अलिकति हामीले चाहिँ अल्टरनेटिभ सिनारीहरू त्यस्तो सिनारीहरूबाट पनि बजारलाई चाहिँ विश्लेषण गर्नुपर्ने हुन्छ। अहिले चाहिँ आफ्नो एउटा महत्त्वपूर्ण जोनमा चाहिँ आइपुगेको छ र यो एरियामा चाहिँ मलाई लाग्छ ठुल्ठुलो अपरेटरहरूले पनि बजारलाई चाहिँ के कन्ट्रोल चाहिँ गर्न सक्छन्, किनकि अलिकति तल गए पनि सेन्टिमेन्टहरू बिग्रिने है। सेन्टिमेन्ट बिग्रेपछि चाहिँ बजारमा चाहिँ जस्तै राम्रो न्युजहरू आए पनि त्यति धेरै रियाक्ट नगर्न सक्छ भनेर चाहिँ यो एरियामा चाहिँ केही कन्ट्रोल गरेर फेरि यहाँबाट चाहिँ बाउन्स गराएर लान सक्ने सम्भावनाहरू एकदमै उच्च रहन्छ। र अब हामीले यो एरियामा आफ्नो ट्रेडिङ डिसिजनहरू कसरी बनाउने भनेर भन्दाखेरि यो एग्रेसिभ इन्ट्री गर्ने एरिया चाहिँ होइन, तर सर्ट टर्म ट्रेडिङ गर्ने एरिया पनि होइन। लङ टर्म र मिड टर्मको लागि एकदमै भ्यालु एरियामा डिस्काउन्ट जोनमा आएको स्टकहरूलाई चाहिँ आफ्नो पोर्टफोलियोमा राख्ने एरिया हो र यसमा रिस्क रिवार्डहरू हेर्छौँ भने चाहिँ एकदमै राम्रो हुने, फेभरेबल हुने चाहिँ देख्न सकिन्छ। र हामीले पहिला पनि हेर्छौँ भने बजारले यो लोलाई ब्रेक गरिदिन्छ गरिदिन्छ भएको थियो, जस्तै 2543को एरियालाई चाहिँ ब्रेक गरिदिन्छ होला मार्केटले, यस्तो पावरफुल फल भएर आएको छ भनेको थियो। तर यत्रो लामो महिना चाहिँ यसमा कन्सल्टेसन गरेर तैपनि आफ्नो एरियालाई चाहिँ यसले सम्हालेको छ। अहिलेको लगभग असारको सेलिङ प्रेसर पनि सकिन्छ होला अब एक हप्तापछि र यो एरियालाई चाहिँ यसले रेस्पेक्ट गरेर यहाँबाट बढिदियो भने चाहिँ फेरि एउटा कन्टिन्यू राइज दिएर चाहिँ पहिलाको हाईहरूलाई पनि ब्रेक गर्ने भन्ने चाहिँ टेक्निकल्ली चाहिँ बजारलाई चाहिँ विश्लेषण गर्न सकिन्छ है। अबको केही हप्तामा चाहिँ बजारले आफ्नो लयहरू चाहिँ पक्रिन सक्छ र यसरी यो हप्ता पनि यसरी नै सेलिङ आइदियो भने चाहिँ एकदमै नेगेटिभ सिनारीहरू चाहिँ रहन सक्छ है त। एमएसिडीमा कन्टिन्यू सेलिङ छ, अहिले पनि त्यो सेलिङहरू हाबी नै देख्न सक्छौँ। जबसम्म एमएसिडीमा ग्रिन क्रस ओभर विकली फ्रेममा आउँदैन नेप्सेमा लगातार सेलिङ प्रेसर चाहिँ जारी रहन सक्छ भनेर चाहिँ विश्लेषणहरू गर्न सकिन्छ। अब हेरौँ आगामी दिनमा मार्केटले कसरी चाहिँ रियाक्ट गर्छ है त। र हामीले मन्थली क्यान्डलहरू पनि हेर्छौँ भने यो महिना पक्कै पनि बजार राम्रो भएको छैन, एकदमै सेलिङ प्रेसरहरू हामीले देख्न सक्छौँ र पुरै यो चाहिँ एउटा चाहिँ के छ बेरिस इन्गल्फिङ टाइपको प्याटर्न चाहिँ बनेको छ है त। अगाडिको चाहिँ ग्रिन क्यान्डललाई चाहिँ पुरै कभर अप गरिदिएको छ है त। नेप्सेले चाहिँ एकदमै ग्रिन क्यान्डल थियो, यसलाई चाहिँ पुरै कभर गरिदिएको भएर यसमा चाहिँ एउटा महत्त्वपूर्ण सपोर्ट भनेको चाहिँ अबको लागि त्यो 2580 नै देखिन्छ। मन्थली क्यान्डलबाट पनि हामीले हेर्छौँ भने है त, मन्थली क्यान्डलबाट हेर्दा पनि त्यही नै देखिन्छ। र यहाँ पनि के गरेको थियो मार्केटले भन्दा यसो कन्सल्टेसन गरेर होइन, यहाँ चाहिँ झुक्काइदिएर यस्तो तोप क्यान्डल बनाएर।
थियो नि मन्थलीमा, यसमा पनि त्यस्तै हुन सक्ने सम्भावना छ। फेरि यो मन्थली क्यान्डल जुन बनाएको थियो नि, यो हेर्नुहुन्छ भने यो चाहिँ ठ्याक्कै जुलाईमा बनेको क्यान्डल हो है। जुलाईमा चाहिँ योभन्दा अगाडिको वर्ष नेप्सेले 35%को चाहिँ राइज दिएको थियो है त। अहिले पनि लामो कन्सल्टेसन गरेको छ, यस्तै गरिदिन सक्ने सम्भावना पनि एकदमै उच्च छ है त। किनकि लामो कन्सल्टेसन भइसक्यो होइन, लामो कन्सल्टेसन पछि फेरि यस्तै तोप क्यान्डल बनाइदियो भने चाहिँ एकदमै राम्रो हुने चाहिँ देखिन्छ है त। यो पावरफुल क्यान्डल चाहिँ जुलाई महिनामा बनेको थियो है त। यस्तो ठुलो क्यान्डल चाहिँ 35%को वृद्धि चाहिँ जुलाई महिनामा बन्यो भएर अहिले पनि त्यो बन्न सक्ने सम्भावना चाहिँ छ है त। यो बनिदियो भने चाहिँ सबै लगानीकर्ता चाहिँ मालामाल हुने सिनारियो चाहिँ देखिन्छ। र मन्थलीमा चाहिँ त्यही नै भयो है, त्यही नै एरिया हो जुन 2580को एरिया नै महत्त्वपूर्ण छ मन्थली टाइम फ्रेममा पनि हामीले हेर्दाखेरिमा। र अलिकति महत्त्वपूर्ण के सब इन्डेक्सहरूको पनि एनालाइसिस गरौँ। ब्याङ्किङमा ग्रिन क्रस ओभर आएको थियो विकली टाइम फ्रेममा, त्यो टिक्न सकेन, फेरि रेड क्रस ओभर आएको छ। अबको लागि हाम्रो एउटा अलिकति तल जान सक्ने सिनारी भनेको चाहिँ एउटा 1290को एरियालाई ब्रेकडाउन गरिदियो भने चाहिँ अलिकति हामीले तल्लो लेभलमा जान्ला कि भनेर भन्ने हो। अलिकति एग्रेसिभ इन्ट्री गर्नको लागि चाहिँ ट्रेडिङ पर्सपेक्टिभबाट इन्ट्री गर्न चाहिँ कम्तीमा पनि यसले चाहिँ 1445को एरियालाई चाहिँ ब्रेक गर्नुपर्ने भयो है त। यो दुईटाको बिचमा चाहिँ मार्केट छ, यसमा पनि इन्डिसिजन मोडमा चाहिँ बजार छ, लय चाहिँ यसको पनि पक्रिन चाहिँ सकेको छैन है त। यो एरियाको बिचमा चाहिँ हामी हेरौँ है त। सर्ट टर्म ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ 1445 भन्दा माथि इन्ट्री गर्दा बेटर ट्रेडिङ पर्सपेक्टिभबाट ब्याङ्किङ सेक्टरमा लङ टर्म र मिड टर्मको लागि इन्भेस्टमेन्ट गर्नुहुन्छ भने पर्फेक्ट जोनमा चाहिँ आएको छ। यसमा चाहिँ स्टप लस भन्दा नि एभरेजिङ गर्दै जाने हो, भ्यालु एरियामा आएको भनेर चाहिँ भन्न सकिन्छ है त ब्याङ्किङ सेक्टरलाई। डेभलपमेन्टमा पनि नेप्सेको जस्तै सिमिलर प्याटर्न हो, यसमा पनि ट्रायङ्गलै बनाएको भनेर चाहिँ हामीले भन्न सक्छौँ है। जबसम्म यसले चाहिँ यो एरियाको ब्रेकडाउन गर्दैन, 5000को ब्रेकडाउन गर्दैन, तबसम्म यसमा पनि माथि नै जाने भन्ने चाहिँ विश्लेषण गर्न सकिन्छ। अलिकति लामो फ्रेममा हेर्छौँ भने चाहिँ यो चाहिँ कप एन्ड ह्यान्डलवाला प्याटर्न छ कि एउटा चाहिँ सप्लाईको जोनमा गरेर चाहिँ अल टाइम हाईको सप्लाईमा गरेर चाहिँ लामो कन्सल्टेसन भएर बसेको छ। यो चाहिँ एकदमै राम्रो प्याटर्न हो है। जस्तै यो अल टाइम हाईमा एकैचोटि सट्ट गरेर ब्रेकआउट गरिदियो भने चाहिँ त्यो टिक्न गाह्रो पर्छ र फेरि फेक ब्रेकआउट भएर करेक्सनमा मार्केट छिर्छ भने यस्तो अल टाइम हाईमा गएर यस्तो राम्रो कन्सल्टेसन एकुमुलेसन भएर बस्नु भनेको चाहिँ एकदमै राम्रो सेटअप हो है त। यदि यसले चाहिँ यो अल टाइम आफ्नो अल टाइम हाईलाई ब्रेक गर्ने अवस्था आउँछ, 6000को एरियालाई ब्रेक गर्छ भने एकदमै राम्रो र्यालीहरू चाहिँ यसमा आउन सक्छ। यसको पनि थ्रेसहोल्ड भनेको त्यही हो, 5000लाई ब्रेक गर्यो भने केही नेगेटिभ हुनसक्छ बजार सर्ट टाइम फ्रेममा होइन। यसले चाहिँ माथिबाट आएको ट्रेन्ड लाइन र अबको अवस्थामा हेर्छौँ भने 5700लाई ब्रेक गर्यो भने एकदमै राम्रो र्याली चाहिँ दिन सक्छ। के अरे डेभलपमेन्ट ब्याङ्कमा पनि एकदमै राम्रो र्याली छ है त। यो चाहिँ अल टाइम हाईमा गएर कप एन्ड ह्यान्डल टाइपको प्याटर्न बनाएर बसेको छ, यसमा पनि ट्रायङ्गल बनाएको छ, राम्रो एकुमुलेसन भएको भनेर चाहिँ भन्न सकिन्छ है त। यसले चाहिँ हामी एक्जिट कसरी गर्ने भने 5000लाई ब्रेक गरिदियो भने। फाइनेन्समा हेर्छौँ भने फाइनेन्स चाहिँ अलिकति बेरिस सिनारीमा हामी देख्न सक्छौँ, कन्टिन्यू आफ्नो एउटा नयाँ नयाँ लोहरू बनाउँदै फाइनेन्स चाहिँ घटिरहेको छ है त। यो चाहिँ एउटा बेरिसवाला टाइपको प्याटर्न हो, यसले चाहिँ नयाँ नयाँ लो बनाएको छ, हाईहरू चाहिँ नयाँ बनाउन सकेको चाहिँ छैन है त। नयाँ हाई चाहिँ बनाउन नसक्ने, नयाँ नयाँ लोहरू बनाउने, यसरी एग्रेसिभ होइन, अल टाइम आफ्नो अल टाइम हाईले यसरी पावरफुल रूपमा कुनै पनि करेक्सन गरेर ब्रेक गरिदियो भने चाहिँ यसरी फेक ब्रेकआउट भएर यसरी करेक्सनमा चाहिँ मार्केट छिर्छ कि। बरु आफ्नो अल टाइम हाईमा गएर होइन, यस्तो लामो अल टाइम हाईमा गएर यहाँ पनि उसले डेभलपमेन्ट ब्याङ्कले जस्तै यसले पनि यस्तै कन्सल्टेसन गरेर गएको भए चाहिँ यो र्यालीहरू एकदमै टिक्न सक्ने सम्भावना हुन्थ्यो कि, नत्र भने चाहिँ यसरी पम्प भयो भने सिधो डम्प भएर आउँछ कि अल टाइम हाइकमा गएर चाहिँ। त्यही भएर यो चाहिँ अलिकति आफ्नो अल टाइम हाई पनि ब्रेक गरिसके भएर अलिकति मेजर करेक्सनमा गइसके भएर मैले चाहिँ यसमा चाहिँ अलिकति बेरिसमा गएको हो कि भनेर चाहिँ विश्लेषण गरेको छु। हालाकि बेरिसमा गए पनि होइन, यसले चाहिँ एउटा फलिङ वेजवाला प्याटर्न बनाएको छ। अबको चोटि माथि जाँदाखेरि कम्तीमा पनि यसले इम्पल्सिभ गरेर यो हाईहरू ब्रेक नगरे तापनि आफ्नो माथिको हाईबाट हामीले तलसम्म लगाउँछौँ भने यसले चाहिँ कम्तीमा पनि अब चाहिँ 38 पोइन्टदेखि 0.5को लेभलसम्म चाहिँ रिट्रेसमेन्ट दिने भनेर चाहिँ हामी विश्लेषण गर्न सक्छौँ। राम्रो रिस्क रिवार्ड चाहिँ मेन्टेन हुनसक्छ है त। अबको लागि चाहिँ तपाईँहरूले फाइनेन्स बेरिसमा गए पनि अलिअलि अलिअलि थोरै थोरै किताहरू चाहिँ एकुमुलेट गर्दै चाहिँ राख्न सक्नुहुन्छ है त। म बरु वृद्धि भएपछि बेच्छु भनेर चाहिँ यसमा पनि राम्रो टार्गेटहरू चाहिँ आउन सक्छ फाइनेन्स सेक्टरमा। यो चाहिँ फलिङ वेजवाला प्याटर्नहरू चाहिँ बनाएर बसेको छ। इन्भेस्टमेन्ट पनि सिमिलर डेभलपमेन्ट ब्याङ्कको जस्तै प्याटर्न हो, आफ्नो अल टाइम हाईमा गएर यसले पनि यसरी लामो कन्सल्टेसन गरेको छ, एकदमै राम्रो प्याटर्न है। यो पनि एकदमै राम्रो प्याटर्न हो। यसरी अल टाइम हाईमा जस्तै यो र्याली होइन, जुन यो र्याली थियो नि, यसले चाहिँ यो माथि गएर कन्सोल करेक्सनै नदिकन यसरी कन्टिन्यू भएर गइदिरहेको भए चाहिँ यसमा पनि डम्प भएर आउन सक्ने सम्भावना एकदमै धेरै रहन्थ्यो। तर यसले आफ्नो अल टाइम हाईमा गएर राम्रो कन्सल्टेसन गरेर चाहिँ बसेको छ। यो पनि एउटा चाहिँ पुरै कप अनि एउटा ह्यान्डल टाइपको प्याटर्न बनाएको छ। अलिकति सर्ट टाइम फ्रेममा हेर्छौँ भने चाहिँ यसले हामीले के पनि बनाएको भन्ने चाहिँ भन्न सक्छौँ भने यसले पनि डेभलपमेन्ट ब्याङ्कले जस्तै ट्रायङ्गल बनाइरहेको भनेर चाहिँ भन्न सकिन्छ है त। जस्तै यसले पनि यहाँ ए भयो, त्यसपछि गएर बी भयो, सी भयो, त्यसपछि गएर डी र यो कुनै एरियामा गएर ई बनाएर फेरि माथि जान सक्ने भनेर चाहिँ भन्न सक्छौँ है त। इन्भेस्टमेन्ट सेक्टर पनि राम्रो देखिन्छ, इन्भेस्टमेन्ट सेक्टर डेभलपमेन्ट ब्याङ्क भयो। अनि त्यसपछि गएर अब हामीले हाइड्रो पावरको पनि एकचोटि हेरौँ है त।
ओके, हाइड्रो पावरमा नि एउटा लामो एउटा बेरिस ट्रेन्ड लाइन छ, यसमा गएर बजारले ठोकेको ठोकेको छ र अर्को भनेको अल टाइम हाईलाई ब्रेक गरेपछि रिटेस्ट गरेर बसिरहेको छ है त। यसलाई पनि हामीले राम्रो प्याटर्न भन्न पनि हुन्छ। हाइड्रो पावर सेक्टरलाई पनि यो एरियालाई जबसम्म यसले होल्ड गरिरहन्छ, हाइड्रो पावरमा पनि अलिकति लङ्गर फ्रेममा हेर्छौँ भने राम्रो टार्गेटहरू चाहिँ दिएर जान सक्छ र हामीले सर्ट टाइम फ्रेममा पनि हाइड्रो पावरलाई हेर्छौँ भने चाहिँ है यसको नि एमएसडीमा चाहिँ विकली टाइम फ्रेममा चाहिँ अझ पनि बाइङ क्रसओभर चाहिँ आउन सकेको छैन, ग्रिन क्रसओभर चाहिँ आउन सकेको छैन। यो एरिया भनेको यसको लागि एकदमै महत्त्वपूर्ण सपोर्टको रूपमा काम गरिरहेको छ र सप्लाईको एरिया भने चाहिँ यो एरियामा गएर चाहिँ यसले पनि सप्लाईको एरिया चाहिँ फेस गरिरहेछ है त। र अलिकति यसमा पनि मैले चाहिँ सरसर्ती हेर्दा ट्रायङ्गल पो बनेको हो कि जस्तो चाहिँ मलाई लागिरहेछ है त। यो हाइड्रो पावरमा पनि जस्तै यहाँबाट हामीले हेऱ्यो भने फर्स्ट भयो, यो फर्स्ट सेकेन्ड भयो, यो त्यसपछि थर्ड, यहाँ चाहिँ एउटा ट्रायङ्गल बनाएर अनि यो स्टिल एउटा फिफ्थ बाँकी हो कि जस्तो चाहिँ सिनारियो देखिन्छ है त। यसमा नि अब हेरौँ आगामी दिनमा बजारले कस्तो प्याटर्नहरू बनाउँछ। यहाँ सी भयो, डी गरेर यतातिर ई गरेर अनि यो पो पुरै ट्रायङ्गल पो बनायो कि जस्तो चाहिँ लागिरहेछ है मलाई। अब हेरौँ बजारले कस्तो वाला प्याटर्नहरू बनाउँछ आगामी दिनमा। यो चाहिँ पुरै ट्रायङ्गल बनाएर यसमा पनि एउटा इन्भेस्टमेन्ट डेभलपमेन्ट अनि नेप्सेको जस्तै अझै एउटा प्याटर्न चाहिँ बाँकी छ, एउटा पावरफुल मुभ चाहिँ फेरि बाँकी छ भन्ने चाहिँ विश्लेषण गरेको छु है त। मैले चाहिँ हाइड्रो पावरमा पनि राम्रो रिस्क रिवार्डहरू चाहिँ मेन्टेन हुन्छ, राम्रो मुभहरू चाहिँ आउन सक्ने भन्ने चाहिँ विश्लेषण गरेको छु। यसलाई एकदमै पावरफुल मुभ आउनुको लागि अबको लागि भने 37को एरियालाई ब्रेक गर्नु पर्यो र अरू एकदमै कडा र्याली आउन चाहिँ यसले चाहिँ 3900देखि 4000को एरियालाई ब्रेक गरे पनि अर्को नयाँ बुलिस फेजमा चाहिँ इन्ट्री गर्ने भन्ने चाहिँ भन्न सकिन्छ। अहिले चाहिँ विकली फ्रेममा चाहिँ राम्रो क्यान्डल चाहिँ बनेको छैन। यो सेक्टरलाई पुरै हामीले चाहिँ वाच लिस्टमा राख्न सकिन्छ है त। एकदमै सर्ट टाइम फ्रेमको लागि पनि वाच लिस्टमा राख्न सक्ने सेक्टर भनेको हाइड्रो पावर सेक्टर हो है। यसमा चाहिँ एकदमै राम्रो मोमेन्टमहरू चाहिँ आउन सक्छ र अबको लागि अलिकति पावरफुल मुभहरू आउनको लागि कम्तीमा पनि यो माथिबाट आएको ट्रेन लाइन, जुन यो ट्रेन लाइन रेड कलरको ट्रेन लाइन छ, यसलाई चाहिँ बजारले ब्रेक गर्नु पर्यो। अहिलेको अवस्थामा हेर्दा चाहिँ यहाँ सम्हालिनु खोजेको जस्तो चाहिँ हामी देख्न सक्छौँ। यो एरियामा कोही कन्सल्टेसन भइरहेछ, यो एरियामा सम्हालिएर यहीँबाट बढेर गए पनि हाइड्रो पावरले पनि राम्रो राइजहरू चाहिँ दिन सक्ने आगामी दिनमा भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ है त। एकदमै राम्रो प्याटर्न छ हाइड्रो पावरको, एकदमै राम्रो प्याटर्न छ। डेली टाइम फ्रेममा चाहिँ अलिकति एमएसिडीमा सेलिङ प्रेसर आएको छ है। डेली टाइम फ्रेममा चाहिँ सेलिङ प्रेसर छ र 50 दिनको मुभिङ एभरेजमा यसले पर्फेक्टली रेस्पेक्ट गरेर बसेको छ। आशा गरौँ भोलिको दिनमा पनि यसले 50 दिनको मुभिङ एभरेजलाई नै रेस्पेक्ट गरेर यो मासतिर नै बढेर जाओस् भनेर चाहिँ है त। त्यो भयो भने चाहिँ एकदमै राम्रो सकारात्मक माहौल पनि देखिन्छ। होइन भोलिको दिनमा यसमा पनि सेलिङ प्रेसर आउँछ भने नेप्सेमा एकदमै सेलिङ प्रेसर आउँछ है त। हाइड्रोमा सेलिङ प्रेसर आउने बित्तिकै नेप्सेमा सेलिङ प्रेसर राम्रो आउने भएर यो एरियामा सम्हालेर गयो भने एकदमै राम्रो हुने देखिन्छ। होइन यो एरियामा रिजेक्सन खायो भने यहाँ आएर चाहिँ अल्टिमेटली पर्फेक्ट डिमान्ड छ, यहाँबाट बढ्न सक्ने सिनारी पनि रहन्छ है त। यो सेक्टरलाई भोलि हामी राम्रोसँग चाहिँ हेर्छौँ है त। भोलिको दिनमा पनि यो सेक्टरलाई यसको लागि अहिलेको के अरे नजिकको सप्लाई भनेको चाहिँ यही एरियाहरू भयो र अलिकति हल्का माथिल्लो बढेको हेर्छौँ भने यो क्यान्डल एकदमै ठुलो क्यान्डल भएको भएर यो क्यान्डलले चाहिँ क्लियर गर्नुपर्ने हुन्छ है त। यसमा यो क्यान्डललाई यो पावरफुल क्यान्डल छ जुन भनेको चाहिँ यसको चाहिँ 3% जतिको चाहिँ सेलिङ प्रेसर आएको क्यान्डल चाहिँ यसलाई ब्रेक गऱ्यो भने चाहिँ राम्रो मुभहरू चाहिँ दिएर जान सकिन्छ। हामीले हाइड्रो पावरलाई पनि वाच लिस्टमा चाहिँ राख्न सक्छौँ। ओके, माइक्रो फाइनेन्सलाई हामीले हेर्छौँ भने यो एउटा यसको महत्त्वपूर्ण सपोर्टमा को एरियामा चाहिँ आएको छ। यो एरियालाई ब्रेकडाउन गरिदिइहाल्यो भने पनि अलिकति मन्थली टाइम फ्रेममा गएर हेर्छौँ भने चाहिँ होइन यसको चाहिँ यो ग्रिन क्यान्डलको लो छ नि जुन एकदमै ठुलो क्यान्डल बनेको छ, 4450को एरिया भनेको एकदमै महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ माइक्रो फाइनेन्सले है। माइक्रो फाइनेन्सलाई के गरी यो एरियामा यसले आफ्नो एउटा स्टप लस हन्ट गरिदिइहाल्यो भने पनि होइन यो एरियामा हल्का आयो भने यो एरियामा चाहिँ यसको पर्फेक्ट बाइङ गर्ने एरिया हो है त। 4450को एरिया भने चाहिँ पर्फेक्टली बाई गर्ने एरिया हो। यहाँबाट चाहिँ एकदमै मुभ भएर जान सक्ने सम्भावना एकदमै उच्च छ। होइन यसले यो हाईहरू ब्रेक गरिदियो र माथिबाट आएको ट्रेन्ड लाइन पनि गरिदियो भने त यहीँ बटम लागेको नि हुनसक्छ। माइक्रो फाइनेन्समा पनि वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ है त। ओके, लाइफलाई हेर्छौँ भने लाइफले चाहिँ लकडाउन लोहरू बनाइरहेछ। यहाँ चाहिँ हामीले अलिकति रिस्क म्यानेजमेन्ट गरेको थियौँ र अहिलेको अवस्थामा हेर्दा चाहिँ यो र अनि त्यसपछिको यो एरिया भने चाहिँ यसले महत्त्वपूर्ण सपोर्टको रूपमा चाहिँ काम गर्न सक्छ है त। अबको अवस्थामा के हुनसक्छ भन्दाखेरि यहाँबाट हल्का माइनर पुल ब्याक गएर यो एरियामा आएर यसरी जान सक्ने सिनारी चाहिँ एकदमै धेरै छ लाइफ इन्सुरेन्स पनि है त। लङ टर्मको लागि चाहिँ अब चाहिँ मजाले अलिअलि राम्रो राम्रो स्टकहरूलाई चाहिँ पार्सियली पोर्टफोलियोमा चाहिँ राख्न सकिन्छ है त। लाइफको फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई चाहिँ घटेर आएको बेलामा। नन लाइफको सिनारी हेर्छौँ भने चाहिँ नन लाइफ कन्टिन्यू नयाँ नयाँ लोहरू नै बनाएर आइरहेछ है। नन लाइफलाई चाहिँ हेर्दाखेरि यसले यहाँ पनि एउटा नयाँ लो बनाइदिएको रहेछ। ओके, वान विकमा हामीले हेर्छौँ भने यसले यहाँ कन्टिन्यू नयाँ लो बनाएको छ र अलिकति पावरफुल मुभ आउँछ, एउटा अगाडिको आफ्नो हाईलाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। अबको लागि 12,000 13,000को एरियालाई ब्रेक गर्नुपर्ने हुन्छ, कि त भने माथिबाट आएको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट गर्नुपर्ने हुन्छ। सर्ट टाइम फ्रेममा मोमेन्टम स्टार्ट हुन फन्डामेन्टली स्ट्रङ कम्पनीहरू चाहिँ नन लाइफको पनि आफ्नो पोर्टफोलियोमा चाहिँ राख्न सकिन्छ है त। अलिअलि अलिअलि गरेर एकैचोटि होइन, थोरै थोरै गरेर चाहिँ घटेर आएको चाहिँ एउटा करेक्टिभ मुभ देखिन्छ। एउटा चाहिँ यसमा चाहिँ अब एउटा लो बनाएपछि चाहिँ यहाँबाट चाहिँ फर्केर जान सक्ने सम्भावना उच्च रहन्छ है त। नन लाइफलाई पनि घट्दै आउँदा फन्डामेन्टली स्ट्रङ कम्पनीहरूलाई चाहिँ पार्सियली आफ्नो पोर्टफोलियोमा चाहिँ राख्न सक्नुहुन्छ। अहिलेको अवस्थामा के अरे लाइफ र नन लाइफले पनि त्यति राम्रो मुभहरू चाहिँ लिन सकेको छैन है त, अलिकति लामो कन्सल्टेसनमा चाहिँ गइरहेछ है त। बरु नेप्से अनि यो डेभलपमेन्ट ब्याङ्कहरू चाहिँ हाइडोहरू साइड वाइज बस्दाखेरि पनि यिनीहरूमा चाहिँ अलिकति सेलिङ प्रेसरहरू देखिन्छ है त। नयाँ नयाँ लोहरू बनाउँदै चाहिँ तल आइरहेछ। यसमा पावरफुल मुभ आउनुको लागि च्यानलभन्दा बाहिर निस्किनु पऱ्यो। अब यसले एउटा नयाँ लो बनाएको छ, नयाँ लो बनाएपछि कुन एरियातिर गएर चाहिँ यसमा वृद्धि आउन सक्छ भन्दाखेरि त्यही 1.27 को एरियाहरू भने यहाँ चाहिँ एउटा महत्त्वपूर्ण सपोर्टको एरियाहरू पनि छ, यो एरियासम्म चाहिँ आएर चाहिँ यो फर्किन सक्छ है त। यो जोनसम्म चाहिँ आएर चाहिँ फर्किन सक्ने सम्भावना छ नन लाइफको पनि। अदर्स यो आफ्नो अल टाइम हाईको एरियामा गएर यो एरियामा चाहिँ रिजेक्सन खाएर आएको छ है त। यसले अल टाइम हाईको एरियामा गयो, यहाँ चाहिँ मल्टिपल के अरे रेसिस्टेन्ट थियो, यो एरियामा भन्दा चाहिँ तलै नै क्लोजिङ गरेको छ है त। अहिलेको अवस्थामा चाहिँ जस्तै यहाँ चाहिँ राम्रो सपोर्टको एरियाहरू थियो, के अरे सरी सप्लाईको एरिया थियो, यहाँ चाहिँ बारम्बार बजारले चाहिँ रिजेक्सन खाएको छ। अहिले चाहिँ आफ्नो त्यो रिजेक्सन एरियाभन्दा तल एकचोटि यहाँ रिटेस्ट गरेर चाहिँ आएको भएर सर्ट टाइम फ्रेममा यो पनि त्यति राम्रो नहुन सक्छ है त। यो एरियामा रिजेक्सन खाएर फेरि डाउन आइरहेको भएर अहिले सर्ट टाइम फ्रेममा चाहिँ त्यति नराम्रो हुनसक्छ। हामीले मुभिङ एभरेजको यसको पनि पर्सपेक्टिभबाट हेर्छौँ भने यसमा अलिकति डिप रिट्रेसमेन्ट गर्छ कि बजारले, एकदम डिप रिट्रेसमेन्ट गरिदिने कि एकदम एकदम बढी ओभरल्याप होइन, प्याटर्नहरू हरेक प्याटर्न ओभरल्याप देख्न सक्छौँ हामी। रिट्रेसमेन्ट एकदम डिप 0.6 भन्दा पनि बढी डिप रिट्रेसमेन्ट गरिरहेको भएर यसमा चाहिँ अहिलेको अवस्थामा चाहिँ त्यति सर्ट टाइम फ्रेममा चाहिँ त्यति राम्रो छैन है त। अबको लागि हामीले हेर्ने भने 50 दिनको मुभिङ एभरेजतिर हो, त्यो भनेको चाहिँ लगभग त्यही 2000देखि 2100को एरियातिर चाहिँ हुन आउँछ। यो एरियामा कस्तो प्याटर्न बनाउँछ अनि चाहिँ हेर्छ, यो लोहरू चाहिँ लेखिदिन सक्छ है त। यसले अदर्सले पनि सर्ट टाइम फ्रेममा चाहिँ एकदम डिप रिट्रेसहरू चाहिँ गरिरहेछ है त। त्यही भएर यसलाई चाहिँ इन्ट्रीको लागि हेरिहाले पनि 0.6 को एरिया भनेको लगभग यसमा मुभिङ एभरेज पनि यहीँ पर्दो रहेछ र रिट्रेसमेन्टको गाइडलाइन पनि यहीँ पर्ने भएर लगभग 2150देखि 2200को एरिया चाहिँ एउटा राम्रै एरिया चाहिँ हुनसक्छ है त। यसलाई पनि यो एरियामा चाहिँ गरेँ भने हामीले लगभग यहाँबाट हेर्छौँ भने हरेकचोटि चाहिँ यस्तै यो 50 दिनको विकली फ्रेमको मुभिङ एभरेजमा आएर चाहिँ बढेको छ। तर पावरफुल मुभ लिनुको लागि चाहिँ अब पनि यसले यो हाईलाई चाहिँ ब्रेक गर्नै पर्ने हुन्छ है त। यहाँ एकचोटि रिजेक्सन खाएर रिटेस्ट गरेर चाहिँ फर्केको छ। यो एरियामा एकदमै धेरै सप्लाईहरू छ है, एकदमै धेरै सेलिङ प्रेसर आइरहेछ। त्यही भएर यसले चाहिँ 2400को एरियालाई चाहिँ ब्रेक गर्नुपर्ने भयो अनि मुभ आउन सक्छ है त अदर्समा चाहिँ। होटल सेक्टर, ओके, होटल सेक्टरमा कन्टिन्यू के अरे यसले चाहिँ आफ्नो एउटा बुलिस प्याटर्न बनाउँदै अघि चाहिँ बढिरहेको थियो होइन। यहाँ चाहिँ अलिकति नेप्सेमा पनि सेलिङ आएको भएर चाहिँ सेलिङ आइरहेछ। यसले चाहिँ यहाँ ट्रायङ्गल बनायो। मैले चाहिँ यसलाई चाहिँ के भनेको छु भने यसले ट्रायङ्गल बनायो र होइन एबिसिडी बनाएर यहाँ ट्रायङ्गल बनायो। यो जुन आइरहेको रिट्रेसमेन्ट छ नि यसको चाहिँ यो बुलिसको लागि फर्स्ट बनाएर सेकेन्ड वेभको लागि चाहिँ यसले करेक्सन आएको भनेर चाहिँ विश्लेषण गरेको छु है। हेरौँ यसले कस्तो प्याटर्न बनाउँछ। यो हप्ता चाहिँ एकदम तोपवाला क्यान्डल बनाएको छ है, एकदमै बेरिस क्यान्डल चाहिँ बनेको देख्न सक्छौँ हामी। यसको इन्भ्यालिडेसन लेभल भनेको चाहिँ होइन, यसको इन्भ्यालिडेसन लेभल भनेको चाहिँ यो लो नै भइहाल्यो, जुन भनेको चाहिँ 6283लाई ब्रेक गऱ्यो भने अलिकति तल जान सक्ने सम्भावना हुन्छ। हाम्रो एउटा एक लेभलको स्टप लस भनेको 6667को एरियामा छ। योभन्दा तल गयो भने हामीले के स्टप लस चाहिँ लगाउनु पर्ने नै हुनसक्छ है। आफ्नो ट्रेडिङ स्ट्राटेजीको अनुसार फलो गर्न सक्नुहुन्छ तपाईँहरूले। अहिलेको अवस्थामा चाहिँ यसले चाहिँ एउटा बुलिस प्याटर्न बनाएको थियो, यसको राम्रो ब्रेकआउट पनि गरेको थियो, भोल्युमसित ब्रेकआउट पनि थियो। अहिले चाहिँ यसमा अलिकति रिट्रेसमेन्ट गरेको छ। मैले चाहिँ यसलाई जस्तै डेली फ्रेममा गरेँ हेऱ्यो भने ओके, यसले चाहिँ के बनाएको हुनसक्छ भनेर भन्दाखेरिमा जस्तै यहाँबाट हेऱ्यो भने 1 2 त्यसपछि थर्ड अनि त्यसपछि फोर्थ 5 बनाएँ होइन। 5 बनाएपछि यसले चाहिँ होइन यो चाहिँ सेकेन्डको लागि करेक्सन आएको हो कि जस्तो सिनारी चाहिँ देखिन्छ है। अब रिट्रेसमेन्टहरू पनि हामीले हेर्छौँ भने कतिको रिट्रेसमेन्ट भइसक्यो, 0.6 भन्दा त तलै गइसकेको छ। अब यो माथि नै जाने भए चाहिँ यो एरियातिर बटम लगाएर यो लोलाई ब्रेक नगरिकन चाहिँ फर्किन पर्ने हुन्छ है त। यो साँच्चीकै माथि नै जाने रहेछ होइन, यो चाहिँ यसले चाहिँ इम्पल्सिभ राइज नै दिएको रहेछ भने यो एरियालाई चाहिँ यसले ब्रेकडाउन गर्नु हुँदैन। यो भयो भने चाहिँ अलिकति नेगेटिभ रहन सक्छ, किनकि यहाँ एउटा एम प्याटर्न टाइपको पनि बजारमा सिनारी रहन सक्छ र आफ्नो एउटा लोबाट चाहिँ हामीले रिट्रेसमेन्ट लगाएर हेर्छौँ भने पनि लगभग 0.6 भन्दा तल गएकोमा चाहिँ त्यति मोमेन्टम रहँदैन क्या मार्केटको। त्यही भएर यो एरियालाई कसरी रियाक्ट गर्छ है त, यो एरियालाई चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ। यसमा होटल सेक्टरमा मैले चाहिँ राम्रै मुभहरू आउन सक्ने कि भन्ने चाहिँ विश्लेषण गरेको छु र यो लोलाई पनि ब्रेक गरिदियो भने यहाँ डाइभर्जेन्स बनेको छ, त्यति नेगेटिभ चाहिँ रहन सक्छ। अर्कोचोटि भिजिट गर्न आउन सक्ने डिमान्ड एरिया भने चाहिँ 62 चाहिँ 74को एरियातिर चाहिँ फेरि भिजिट गर्न चाहिँ आउन सक्छ है, किनकि यहाँ डाइभर्जेन्स बेरिस डाइभर्जेन्सको साथ चाहिँ लो ब्रेक गरिदियो भने एम प्याटर्न चाहिँ भ्यालिड हुनसक्छ है त। यो सेक्टरलाई यो एरियातिर चाहिँ हेर्नुपर्ने हुन्छ र यो एरियामा के स्टप लस चाहिँ लगाउनुपर्छ स्ट्रक्चरको बेसिसमा भने पनि है त। होटल सेक्टरलाई चाहिँ भोलिको दिनमा हामी हेर्छौँ यो सेक्टरलाई पनि। अरू कुन छ कि म्यानुफ्याक्चर, विकली फ्रेममा म्यानुफ्याक्चर हेर्छौँ भने म्यानुफ्याक्चर त्यति राम्रो प्याटर्न छैन है।
मैले चाहिँ इन्टायर र्याली नै यसले म्यानुफ्याक्चरले चाहिँ के गरिदियो होला भनेर लागिरहेछ भने होइन, जस्तै यहाँबाट बटम लाग्यो होइन, यस्तो 1 2 भयो, अनि त्यसपछि गएर चाहिँ 1 2 3 4 5 यहाँ थर्ड भयो, यो फोर्थ भयो, र यसले चाहिँ यहाँ 5 वेभ कम्प्लिट गरेर होइन, यो चाहिँ अहिले चाहिँ आफ्नो एबिसीको करेक्सनमा आएको भन्ने चाहिँ जस्तो चाहिँ मलाई लाग्छ है त। ए अनि यो चाहिँ एउटा बी भयो, अहिले आएको चाहिँ सीवाला करेक्सन सेकेन्ड वेभको लागि आइरहेको भन्ने चाहिँ विश्लेषण गरेको छु। अब हेरौँ आगामी दिनमा कस्तो प्याटर्न चाहिँ बजारले फलो गर्छ। यदि त्यो भइदियो भने कम्तीमा पनि यसले 0.5 to 0.6 को लेभलमा चाहिँ आउन सक्छ है त। त्यो भनेको चाहिँ 6300सम्म चाहिँ आउन सक्ने सम्भावना रहन्छ है त। यसको इम्पल्सिभ छैन कि, यो जुन यो बढेर गएको माथि बढेर गएको चाहिँ इम्पल्सिभ छैन के होइन। यदि करेक्सन दिएपछि पनि माथि नै जाने भने यस्तो एकदम इम्पल्सिभ अपसाइड जानुपर्छ, यसरी साइड वाइज भएर चाहिँ बसिरहेछ। त्यही भएर चाहिँ यसले चाहिँ मलाई चाहिँ के कन्फिडेन्स छु भने यो चाहिँ बी बनायो, अब चाहिँ एउटा यसले एबिसी गरेर चाहिँ सी गरेर 6300तिर आएर चाहिँ बटम लगाउन सक्ने अवस्था चाहिँ देख्छु है त मैले। अब हेरौँ कस्तो वाला प्याटर्नहरू गर्छ। यो हाईहरू पावरफुल मुभको साथ ब्रेक गऱ्यो भने हामीले के अरे बुलिस सिनारीबाट हेर्छौँ, नत्र भने साइड वाइज छ कि बजार बढ्दा इम्पल्सिभ भएर चाहिँ बढ्नु पर्ने हुन्छ है त। यो सेक्टरलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ सर्ट टाइम फ्रेममा चाहिँ त्यस्तो मुभहरू आइहाल्ला जस्तो चाहिँ मलाई चाहिँ लागेको छैन है त। हेरौँ अब कस्तो मोमेन्टमहरू गर्छ बजारले चाहिँ, त्यसमा पनि निर्धारित हुन्छ। र यो हाईहरू चाहिँ ब्रेक गर्नु पनि भयो अब चाहिँ, अनि अब आइदिइहाल्यो भने अलिकति तलको डिमान्ड भने चाहिँ यही 6500तिर चाहिँ छ है त। यो सेक्टरमा पनि मोमेन्टम चाहिँ लिन सकेको छैन। ट्रेडिङको पनि अब डिमान्ड सपोर्ट भनेको चाहिँ एउटा हो, एउटा सपोर्ट है। यो एरियालाई होल्ड गर्छ कि गर्दैन यसलाई हेर्न पनि भयो, गरेन भने चाहिँ अलिकति तलै छ है त। यसको पनि सपोर्ट यो एरियालाई होल्ड गर्न सकेन भने चाहिँ अलिकति तलतिरै छ, यसलाई पनि विचार चाहिँ गर्नुपर्ने हुन्छ।